सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको हो। सम्पूर्ण ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी हितोपदेशको पुस्तकबाट अध्याय 29 को 1 देखि 27 सम्म हामी पाठ गरौँ। घरिघरि हप्की पाएर पनि कोही हट्टी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तर किब्बै नरहने गरी। धर्मी सप्रेममा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन्। बुद्धि प्रेम गर्ने मानिसले आफ्ना बुवालाई खुसी तुल्याउँछ, तर वेश्याहरूको सङ्गत गर्नेले आफ्नो सम्पत्ति बेकाममा उडाउँछ। न्याय कायम गरेर राजाले देशलाई स्थायित्व दिन्छ, तर घुसको लोभ गर्नेले मुलुकलाई सर्वनाश गर्छ। आफ्नो छिमेकीलाई फुर्क्याउनेले त्यसका खुट्टा फस्ने जाल फिजाएको हुन्छ। खराब मानिस त्यसको आफ्नै पापको कारण पासोमा पर्छ, तर धर्मी जन गाउन र प्रसन्न हुन सक्दछ। धर्मात्माले गरिबको न्यायबारे हेरविचार गर्छ, तर दुष्टले चाहिँ त्यसबारे सरोकार नै राख्दैन। खिल्ली उडाउनेले सहरभरि हल्ला मचाउँछ, तर बुद्धिमान मानिसले क्रोधलाई पर पन्स्याउँछ। बुद्धिमान मानिस मूर्ख जस्तै अदालतमा गयो भने मूर्ख झोकिन्छ र गिल्ला गर्छ, त्यसले त्यहाँ मिलाप हुँदैन। रक्तपात गर्ने मानिसहरू इमान्दार व्यक्तिलाई घृणा गर्छन् र इमान्दारीसँग चल्नेलाई मार्न खोज्छन्। मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। शासकले झुट्टा कुराहरू सुन्छ भने तिनका सम्पूर्ण अधिकारहरू दुष्ट बन्छन्। गरिब मानिस र अत्याचारीमा यो कुरा समान छ, परमप्रभुले तिनीहरू दुवैका आँखालाई दृष्टि दिनुहुन्छ। यदि राजाले ठिकसँग गरिबको न्याय गर्छ भने तिनको सिंहासन सदैव सुरक्षित रहनेछ। सुधारको छडीले बुद्धि प्रदान गर्छ, तर छाडा छोडेको छोराले आफ्नी आमाको बेइज्जत गर्छ। जब दुष्ट फस्टाउन थाल्छ, पाप पनि फस्टिँदै जान्छ, तर धर्मीले तिनीहरूको पतन देख्नेछ। आफ्नो छोरालाई ताडना दे र त्यसले तँलाई शान्ति दिन्छ, त्यसले तेरो प्राणलाई अति आनन्दित ल्याउनेछ। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्छ। कुराले मात्रै नोकरलाई सुधार्न सकिँदैन, त्यसले बुझे तापनि जवाफ दिँदैन। हतारिएर बोल्ने मानिस त देख्छस्, त्यसको भन्दा त एउटा मूर्खको निम्ति धेरै आशा हुन्छ। मानिसले आफ्नो नोकरलाई बाल्यकालदेखि नै पुलपुलायो भने आखिरमा त्यसले दिगदारी पार्नेछ। दुष्ट मानिसले कलह मचाउँछ, तर गरम मिजाज भएकोले धेरै पापहरू गर्छ। मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ। चोरको मतियार हुने त्यसको परम शत्रु हुन्छ, त्यसलाई शपथ खान लागेको हुनाले गवाही दिने त्यसको आँट हुँदैन। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। धेरै शासकहरूसँग भेटघाट गर्न खोज्दछन्, तर परमप्रभुबाट नै मानिसलाई न्याय मिल्छ। धर्मीले बेइमानलाई घृणा गर्छ, दुष्टले इमान्दारलाई घृणा गर्छ। यस वचन पढाइ र सुनाइ म सम्पूर्ण जनले परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।